हेलो साथीहरु, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। हेर्नुहोस् है साथीहरु, सुतेर पनि पैसा कमाउने भनेर मैले बेला बेला तपाईहरुलाई भनिराखेको छु र आजको भिडियोमा चाहिँ सुतेर पैसा कमाउने भनेर मैले हेर्नुहोस् है तपाईहरुलाई आइडिया दिइरहेको छु। हेर्नुहोस् है, उदाहरण सहित भिडियोमा म आइसकेको छु। हेर्नुहोस् है साथीहरु, तपाईहरुलाई मैले हरेक भिडियोमा चाहिँ नि मोटिभेट गरिरहेको हुन्छु, हरेक मान्छेलाई चाहिँ नि काम गर्नुपर्छ भनेर भनिरहेको छु। अहिलेको समय भनेको साथीहरु हार्ड वर्क गरेर मात्रै पनि हुँदैन, स्मार्ट वर्क पनि गर्न सिक्नुपर्छ। मतलब अहिले तपाईको चाहिँ समय भनेको चाहिँ एकदमै चाहिँ डिजिटल प्लेटफर्ममा गइसकेको छ। हेर्नुहोस् है साथीहरु, अहिले हरेक समय हरेक कामहरू चाहिँ डिजिटल प्लेटफर्म मार्फत भइरहेको हुन्छ। हेर्नुहोस् है साथीहरु, इमेल इन्टरनेटको माध्यमबाट प्रविधिको युग छ अहिले साथीहरु। त्यसो भएको कारणले गर्दाखेरि अलिकति मात्रै पनि दिमाग घुमाउने हो भने र अलिकति मात्रै पनि मेहनत गर्ने हो भने मजाले जीविकोपार्जन गर्न सकिन्छ साथीहरु। जुनसुकै काम गरेर पनि जीविकोपार्जन गर्न सकिन्छ साथीहरु। अहिले हेर्नुहोस् त, प्रविधिको विकाससँगै यो प्रविधिले मान्छेलाई कहाँदेखि कहाँ पुर्याइसकेको छ साथीहरु। अहिले एआई को जमाना छ साथीहरु। त्यसो हुनाले गर्दा पनि मैले हरेक भिडियोमा तपाईहरुलाई काम गर्नुहोस्। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने पनि काम गर्नुहोस्, यदि तपाई कृषक हुनुहुन्छ भने पनि काम गर्नुहोस्, तर के काम भन्दाखेरि चाहिँ डिजिटल प्लेटफर्ममा काम गर्नुहोस् भनेर भनिराखेको छु। हेर्नुहोस् है साथीहरु, अहिले म तपाई यहाँ सुतिरहेको छु, तपाईले यहाँ मजाले देखिराख्नु भएको छ साथीहरु। यो कतिले चाहिँ यसलाई नाटक पनि भन्नुहुन्छ होला हैन, तर पनि जे भए पनि मैले तपाईलाई बुझाउनको लागि, यदि तपाई स्टुडेन्ट हुनुहुन्छ अथवा कृषक हुनुहुन्छ अथवा जुनसुकै पेसामा पनि हुनुहुन्छ भने तपाईले पार्ट टाइम अहिलेको एकदमै गजबको प्लेटफर्म युट्युबमा तपाईले मजाले काम गर्न सक्नुहुन्छ, भिडियो बनाएर पैसा कमाउन सक्नुहुन्छ साथीहरु। हेर्नुहोस् त, नेपालमा अहिले छिनछिनमा विभिन्न किसिमका भ्रष्टाचारको केसहरू आइरहेको छ, छिनछिनमा विभिन्न किसिमको चाहिँ लफडाहरू आइरहेको छ, विभिन्न चाहिँ काण्डहरू आइराखेको छ, झै झगडाको भिडियोहरू आइरहेको छ, विभिन्न केस आइरहेको छ। यो के को कारणले हो त साथीहरु? तपाई यसो विचार लाउनुहोस् त। सबैले बुझ्दाखेरि नर्मल ढंगले ए भ्रष्टाचार भयो अरे, यति करोड यति करोड खायो अरे नेताले, यसो गर्यो अरे, उसो गर्यो अरे भन्ने तपाई सुनिराख्नु भएको हुन्छ। र चाहिँ नि घरमा झगडा भयो अरे, श्रीमान श्रीमतीको डिभोर्स भयो अरे, श्रीमान श्रीमती काटामार गरे अरे भन्ने हुन्छ। वल्लो गाउँ र पल्लो गाउँका युवाहरू काटामार गरे अरे, झगडा भयो अरे, फलाना फलाना जुधे अरे भन्ने कुराहरू आइरहन्छ साथीहरू। यसो विचार गर्नुहोस् त, यो चिज केले भइरहेको छ, यो चिज केले भइरहेको छ तपाई हेर्नुहोस् साथीहरू। यो चिज पैसाले भइरहेको छ, अभावले भइरहेको छ। हेर्नुहोस् साथीहरू, समस्या यहाँनिर छ के श्रीमान श्रीमतीको झगडा भइरहेको छ पैसाकै कारणले, गाउँमा वल्लो गाउँ पल्लो गाउँ भइरहेको छ, मनमुटाव भइरहेको छ पैसाकै कारणले। तसर्थ साथीहरू, यो जमानामा पैसा आवश्यक छ। त्यसो हुनाले गर्दाखेरि हामी अहिले हेर्नुहोस् त साथीहरू, एउटा सानो रोजगारीको निमित्त पनि विदेश जानु परिरहेको छ, हामीले पासपोर्ट बनाउनु परिरहेको छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दा पनि अहिलेको समयमा, यो महँगीको समयमा, यो युगमा पैसा कमाउनु अत्यन्तै जरुरी छ साथीहरू। पैसा अत्यन्तै आवश्यक छ। तपाईलाई एउटा सानो रोग लाग्यो भने पनि तपाई अस्पताल जाँदाखेरि तपाईको लाखौं रुपैयाँ खर्च हुन्छ साथीहरू। तपाई अस्पताल मात्रै छिर्नुपर्छ, लाखौं रुपैयाँ खर्च हुन्छ। तपाईले दैनिक रूपमा चाहिँ खर्च गर्नुपर्ने हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि नेपालमा अहिले रोजगारीको त्यस्तो अवसर छैन र त्यस्तो सम्भावना पनि अहिले तत्कालको अवस्थामा छैन। नेपाल एकदमै क्रिटिकल अवस्थामा नै छ यति बेला। हेर्नुहोस् साथीहरू, नेपालमा आर्थिक संकट चलिरहेको छ, त्यत्तिकै चाहिँ विभिन्न किसिमका चाहिँ लफडाहरू आइरहेको छ। अहिले नै देशको व्यवस्था चाहिँ तुरुन्तको तुरुन्त समाधान भएर युवाले यी रोजगार अवसर पाउने अवस्था छैन। त्यसो भएको कारणले गर्दा पनि साथीहरू, हामी आफ्नै देशमा बसेर केही गर्न चाहन्छौँ, केही गर्ने सोच छ भने तपाई कृषि गर्नुहोस्, कृषि गर्नुहोस्। तपाईले कृषि कार्यमा गरेका कामहरूलाई भिडियो मार्फत युट्युबमा हाल्नुहोस्, तपाईले त्यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तपाई स्टुडेन्ट हुनुहुन्छ भने तपाईले पढेका कुराहरू, तपाईका कोर्सका कुराहरू तपाईले भिडियो बनाएर हाल्न सक्नुहुन्छ। यदि तपाई यात्रामा हुनुहुन्छ अथवा जेसुकै गर्नुहुन्छ, दैनिक रूपमा तपाईले गर्ने कामको भिडियो बनाएर तपाईले युट्युबमा हाल्नुभयो भने तपाईलाई एउटा जागिरीले कमाउने पैसा मजाले युट्युबले दिन सक्छ र त्यो पैसाको आधारमा तपाईले आफ्नो सोच विचार र आफ्नो भिजन अनुसार आफ्नै देशमा केही न केही इलम गर्न सक्नुहुनेछ साथीहरू। यो भिडियो बनाउने काम बाहेक अरू काम पनि हुन्छ र यो भिडियो बनाउनको लागि पनि काम गर्नै पर्छ साथीहरू, किनभने भिडियो बनाउनको लागि कन्टेन्ट चाहिन्छ, विषय चाहिन्छ र तपाईले बनाउने विषयको लागि काम गर्नुपर्छ। यदि तपाईले चाहिँ अहिले यो सहज रूपमा बुझ्दै हुनुहुन्छ भने यो धेरै जटिल विषय छ साथीहरू, किनभने कतिपय साथीहरूले सोझो अर्थमा ए भिडियो बनाएर पैसा कमिने रहेछ भन्ने होइन। तपाईले भिडियो बनाउनको लागि काम गर्नुपर्ने हुन्छ। त्यो कामले पनि तपाईलाई अभ्यस्त बनाउँछ, तपाईलाई स्वस्थ बनाउँछ, तपाईलाई चाहिँ काम गर्ने जागर बनाउँछ र यो युट्युब भिडियो तपाईले बनाउँदै गर्दा त्यही कामसँगको भिडियो तपाईले बनाउँदै गर्दा यताबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसो हुनाले तपाईले डबल पैसा कमाउन सक्नुहुन्छ साथीहरू। यस्तो किसिमले काम गर्न सक्नुभयो भने तपाईको भविष्य पक्का पनि राम्रो हुनेछ, अवश्य पनि राम्रो हुनेछ भन्छु साथीहरू। र अहिले अब तपाईको धेरै चाहिँ नै केसहरू आइराखेको हुन्छ नेपालको सन्दर्भमा, विभिन्न किसिमको घटनाहरू भइरहेको छ। सोसल मिडियामा तपाईले प्रशस्त मात्रामा देखिराख्नु भएको छ, युट्युबमा हेर्नुहुन्छ त्यत्तिकै विषयहरू आइरहेको हुन्छ, फेसबुकमा हेर्नुहुन्छ त्यत्तिकै विषय आइरहेको हुन्छ। अहिलेको चाहिँ राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, विभिन्न किसिमको चाहिँ नै विषयहरू चाहिँ सोसल मिडियामा तपाईले मजासँग हेर्न सक्नुहुन्छ साथीहरू। अहिले तपाईलाई थाहा छ नेपालमा चाहिँ भ्रष्टाचारको केसहरू, भ्रष्टाचारको कुराहरू आइरहेको छ दिन प्रतिदिन। गृहमन्त्रीसम्म भ्रष्टाचारको केसमा फसेका छन्। पूर्व प्रधानमन्त्री माधव नेपाल पनि अहिले चाहिँ जग्गा प्रकरणको केसमा चाहिँ भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्, दायर भएको छ मुद्दा। हेर्नुहोस्, केपी शर्मा ओली लगायतका व्यक्तिहरूलाई पनि अहिले नेपालको अहिलेको हालको प्रधानमन्त्री लगायतका व्यक्तिहरूलाई पनि अहिले भ्रष्टाचारको केस लागिरहेको छ। हेर्नुहोस् त साथीहरू, यस्तो अवस्था छ। हेर्नुहोस् है, देश बनाउने, देशको नेतृत्व गर्छु भन्ने व्यक्तिहरू नै अहिले भ्रष्टाचारको मुद्दामा चाहिँ ड्याङ्की ड्याङ फसिरहेका छन्। अब कहिले सुध्रेला त नेपाल? हेर्नुहोस्, नेपालको चाहिँ अवस्था कहिले सुध्रेला हेर्नुहोस् साथीहरू। अनि तपाईँ चाहिँ आशा अरूले गर्दैला र चाहिँ खाउँला अथवा अरूले अवसर देला र चाहिँ म त्यो अवसरमा चाहिँ बाजी मारौला भनेर बसिराख्नु भएको छ भने कदापि साथीहरू यो कुरा नसोच्नुहोस्। तपाईँको बल बुतोले जति भ्याउँछ, तपाईँको दिमागले जति भ्याउँछ, तपाईँको चाहिँ बलले जति भ्याउँछ, त्यो हिसाबले आफ्नो भविष्य निर्माणको लागि, आफ्नो कामको लागि आफै अगाडि बढ्नुहोस् साथीहरू। अहिले मुडे बुद्धिले अथवा मुडे बलले केही पनि हुनेवाला छैन। अलिकति दिमाग खर्चै गर्नुपर्छ, अलिकति चाहिँ सोच राख्नै पर्छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले चाहिँ अहिले युट्युबको माध्यमबाट अथवा विभिन्न सोसल मिडियाबाट चाहिँ पैसा कमाइराखेको अवस्था छ। टिकटक, फेसबुक लगायतका अन्य सोसल प्लेटफर्मबाट पनि पैसा कमाइराखेको अवस्था छ। तर के छ भन्दाखेरि अब फेसबुक नेपालमा मोनिटाइजेसन छैन साथीहरू, दिएको छैन र टिकटक पनि मोनिटाइजेसन दिएको छैन। त्यसो हुनाले गर्दाखेरि अहिले पैसा कमाउने अत्यन्तै राम्रो माध्यम भनेको युट्युब बनिरहेको छ। तपाईले युट्युबको माध्यमबाट मजाले पैसा कमाउन सक्नुहुन्छ साथीहरू र तपाईले आफ्नो दैनिकीलाई पनि एउटा दस्तावेजको रूपमा पनि सेभ गर्नको लागि युट्युब अत्यन्तै राम्रो छ। तपाईले बनाएका भिडियोहरू एकदम प्रेरणादायी हुन सक्छन् भोलिको लागि। तपाई कुन अवस्थाबाट अहिलेको अवस्थासम्म आइपुग्नु भएको छ अथवा आजबाट थाल्दै हुनुहुन्छ भने आजको 5 वर्ष पछाडि तपाई कुन अवस्थामा पुग्नुहुन्छ, आफैले आफैलाई मूल्याङ्कन गर्ने एउटा दस्तावेज पनि बन्न सक्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू युट्युब भिडियो बनाएर युट्युबमा काम गर्नुहोस्, राम्रोसँग पैसा कमाउनुहोस् भन्न चाहन्छु। र चाहिँ मैले धेरै प्रेरणादायी कुरा पनि गरिरहेको हुन्छु र हरेक भिडियोमा मैले चाहिँ सोसल मिडियामा आएका विषयहरूलाई नै भिडियोको विषय बनाइरहेको हुन्छु र धेरै जसो मेरो भिडियोहरू हर्क साम्पाङको विषयसँग सम्बन्धित रहेको छ र हर्क साम्पाङको भिजनबाट मात्रै अहिले देश बन्छ भनेर जनताले भनिरहेको विषयहरूलाई मैले उठान गरिरहेको छु। साथीहरू, तपाईले देख्न सक्नुहुन्छ विभिन्न नेताहरू छन्, विभिन्न शीर्ष नेताहरू छन्, राष्ट्रभक्त नेताहरू पनि छन्, तथापि पछिल्लो समयमा आएका एकदमै स्वतन्त्र मेयरको रूपमा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जो श्रमदान अभियानमा युवाहरूलाई संलग्न गराइरहेका छन् र श्रम माध्यमबाट चाहिँ धरानमा विभिन्न किसिमको विकासको कामहरू गरिरहेका छन् र त्यसलाई हेरेर पनि हामी प्रेरित हुन सक्छौँ। केही न केही गर्नुपर्ने रहेछ, श्रम गर्नुपर्ने रहेछ भन्ने कुरा हामी जस्तो युवाले बुझ्नुपर्छ र सकारात्मक सोच राख्ने र चेतनशील व्यक्तिले त्यो कुरा बुझेर केही न केही काम गर्नै पर्ने रहेछ। त्यत्तिकै देश नबन्ने रहेछ। देश बन्नुको त परको कुरा हो साथीहरू। पहिलो कुरा आफैले आफैलाई बनाउन सक्नुपर्छ साथीहरू, किनभने तपाईँ आफै सक्षम हुनुहुन्न भने तपाईँले देश बनाउने कुरा त परको कुरा हो साथीहरू। देश त बनाउने त धेरै ठुलो कुरा हो, जो हर्क साम्पाङले अहिले देश बनाउने अभियान भनेर लागिराख्नु भएको छ। म चाहिँ सर्वप्रथम भन्छु तपाईँ आफू बन्ने कोसिस गर्नुहोस् पहिला, त्यस पछाडि परिवार बन्ने कुरा हुन्छ, त्यस पछाडि समाज बन्ने कुरा हुन्छ र देश बनाउने कुरा भनेको त ठूलो त्यागी सोचले मात्रै गर्छ, जो हर्क साम्पाङले गरिरहेका छन्। र हर्क साम्पाङको श्रमदान अभियानबाट धेरै कुराहरू सिक्न सकिन्छ।
हर्क साम्पाङको विचारबाट धेरै कुराहरू सिक्न सकिन्छ भनेर नेपालीहरूले कमेन्ट गरिरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूले त्यो किसिमको भावना व्यक्त गरिरहेका छन्। तसर्थ साथीहरू, तपाई युवाले पनि बुझ्नुपर्छ, पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो लागि नै केही गर्न सकिएन भने देशको लागि के गर्न सकिन्छ हो, यो सोच राखेर तपाईले पनि हामी अहिले विदेश गइरहेका छौँ। विदेशमा गएर चाहिँ नि 50-60 डिग्रीको घाममा हामीले अरूको देशमा रगत पसिना बगाइरहेका छौँ, अरूको देशलाई सिंचित गरिरहेका छौँ आफ्नो रगत पसिनाले। र भोलि हाम्रो इनर्जी सकिएपछि, हाम्रो जो उमेर सकिएपछि र त्यो बुद्धि र बल विवेक सबै हामी चाहिँ अर्काको माटोमा खनाइसके पछाडि हामी भोलि विदेशबाट नेपाल फर्केर के गर्ने साथीहरू, त्यो कुराहरू विचार गर्नुहोस्। भोलि तपाईले मानिलिउ विदेश गएर केही पैसा कमाउनु भएको होला, यहाँ लिएर अहिलेको अवस्था यस्तै छ, राजनीतिक अवस्था यस्तै छ भनेपछि भोलि चाहिँ लिएर तपाईले त्यो कमाएको पैसा इन्भेस्ट गरेर पनि भोलि तपाईले यहाँनिर व्यापार गरी खान सक्नुहुन्छ अथवा केही लगानी गरेर त्यहाँबाट उपार्जन गर्न सक्नुहुन्छ, कदापि सक्नुहुन्न साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यहीँ नै बेस बनाउनु होला, बरु थोरै कमाइ किन नहोस्, एकदमसँगले चाहिँ तपाईले यहाँ आफ्नै देशमा काम गर्नुहोला र आफ्नो भविष्य निर्माण गर्नुहोला। त्यसो भनेर पनि मैले तपाईलाई प्रेरित गरिरहेको हुन्छु। र म बेला बेला टाइटल मेरो अलिकति कडा कडा नै आइरहेको हुन्छ, सुतेर पैसा कमाउने अथवा 24 घण्टा पैसा कमाउने आइडिया भनेर मैले दिइरहेको हुन्छु। धेरैजनाले सकारात्मक रूपमा यो विषयलाई लिई पनि राख्नु भएको छ भने कतिपय व्यक्तिहरूले चाहिँ यसलाई नकारात्मक रूपमा पनि लिइराख्नु भएको छ। सकारात्मक नकारात्मक सबैको विचारहरूलाई सम्मान छ साथीहरू, तर एउटा कुरा के चाहिँ हो भनेदेखि हामीले हरेक कुरालाई चाहिँ सकारात्मक एंगलबाट हेरेर आफूले पनि कसरी चाहिँ त्यो विषयसँग सम्बन्धित भएर काम गर्न सकिन्छ र आफ्नो भविष्य निर्माण गर्न सकिन्छ र आफ्नो जो अहिलेको अवस्था छ त्यो अवस्थालाई अलिकति सुदृढ बनाउन सकिन्छ, त्यतातर्फ सोचेर जानुभयो भने तपाईको पनि राम्रो हुनेछ र मेरो पनि राम्रो हुनेछ। र नकारात्मक ढंगबाट सोचेर चाहिँ अरूको चाहिँ कुरा काट्दै अथवा अरूको चाहिँ क्रिटिसाइज गर्दै हिँड्नुभयो भने त्यसले न तपाईलाई फाइदा गर्छ, फाइदा त अरूलाई नै हुने हो। तसर्थ साथीहरू, सबै विषयहरूलाई चाहिँ नकारात्मक ढंगबाट भन्दा पनि नकारात्मकै कुरा छ भने पनि त्यसका सम्भावनाहरू के छ खोजेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ साथीहरू। र मैले आज तपाईलाई उदाहरण दिइरहेको छु कि सुतेर पनि पैसा कमाउन सकिन्छ, सुतेर पनि केही कुराहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई जानकारी गराउनको लागि पनि म आइरहेको छु र उदाहरण पनि दिइरहेको छु साथीहरू। हामी सुत्दै गर्दा पनि विभिन्न विषयहरू सोच्न सकिन्छ, सकारात्मक धारणाहरू बनाउन सकिन्छ, कुनै काम कसरी गराउने भनेर चाहिँ सुतेको बेला पनि तपाईले चाहिँ योजना बनाउन सकिन्छ र त्यो योजना अनुसार तपाईले अध्ययन गर्नुपर्छ र त्यो विषय के रहेको छ, त्यो विषयमा बोल्नको लागि कस्तो कुराहरू आवश्यक पर्छ त्यसको खोजी गरेर तपाईले चाहिँ बनाउन सक्नुहुन्छ, धेरै काम गर्न सक्नुहुन्छ साथीहरू। अहिलेको युवाहरू हेर्नुहोस् त, दिन प्रतिदिन विदेश गइरहेका छन्। नेपालमा यति धेरै सम्भावनाहरू हुँदाहुँदै पनि, नेपालमा यस्तो चाहिँ चिजहरू हुँदाहुँदै पनि तपाईहरू चाहिँ सोच्नुहुन्न एसईई गर्ने बित्तिकै विदेश जाने अथवा चाहिँ नि एसएलसी +2 गर्ने बित्तिकै विदेश जाने भन्ने कन्सेप्ट आउँछ। नेपालमा केही गरौँ भनेर तपाईले एकै रात अथवा एकै दिन पनि सोच्नु भएको छ, त्यो कुरा विचार गर्नुहोला साथीहरू। आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै भूमिमा आफ्नै तरिकाले चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा तपाईले पहिला सोच्नुहोला। त्यस पछाडि सकिँदैन अथवा सम्भावना भएन, हुँदै भएन भने लास्टमा के गर्ने भन्ने कुरा अन्तिम डिसिजन हुन सक्छ। तर पनि तपाईहरू सम्भावना नै नखोजी हैन, त्यत्तिकै चाहिँ हचुवाको भरमा चाहिँ बाहिर गएर पनि तपाईले दुःख पाइराख्नु पर्ने नै हुन्छ भोलिको दिनमा। किनकि यहीँ गर्छु, यहीँ केही न केही सम्भावना छ भनेर खोज्न नसक्ने मान्छेले बाहिरै गएर पनि अथवा चाहिँ नि अन्य देशमै गएर पनि भोलि उसले कमाएको पैसा उसले इन्भेस्ट गर्न सक्ने अवस्था हुँदैन साथीहरू। त्यसो हुनाले गर्दाखेरि पनि तपाईले पहिला कुरा चाहिँ आफूले के गर्ने भन्ने कुरा मजाले सोचेर विचार गरेर त्यस पछाडि मात्रै डिसिजन गर्नुहोला। सकेसम्म आफ्नै देशमा बसेर केही न केही गर्नुपर्छ भन्ने धारणा बनाउनु होला, त्यो सोच बनाउनु होला अनि त्यो गरेर मात्रै चाहिँ नि पहिलो पछि आफ्नो डिसिजन गर्नुहोला भन्ने म भन्न चाहन्छु। र देश विदेशमा जहाँसुकैबाट हेर्दै हुनुहुन्छ साथीहरू भिडियोलाई तपाईले माया गरिराख्नु भएको छ र अझ यस्तै माया साथ सपोर्टको चाहिँ खाँचो पनि छ र त्यो आशा पनि छ साथीहरू। तपाई यहाँ नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर कमेन्ट गर्नुहोला साथीहरू। र विदेशमा हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट पनि तपाईले चाहिँ नि आफ्नो लोकेसन खुलाएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र तपाईलाई म भन्न चाहन्छु कि मेरो भिडियोमा आइरहेका विषयहरू तपाईलाई कस्तो लागिरहेको छ, समसामयिक विषयहरू कस्तो लागिरहेको छ र कुन प्रकारको भिडियो, कुन विषयहरू तपाई चाहनुहुन्छ त्यो विषयमा पनि तपाईले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ तपाई च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि साथीहरू भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।